मैले महासमितिको पदको चाहिँ पद ठुलो कुरा होइन, मेरो लागि त्यत्रो ठुलो कुरा होइन, किनकि
पद ठुलो कुरा होइन भने चुनाव नउठे भइगयो नि।
जन।
यहाँनिर चुनौती दिइरहेछ भन्ने कुरा स्वीकारै गर्नुहुन्न होइन?
प्रश्न चाहिँ नि।
र तपाईँले जसलाई तबेला उपहार दिनुभएको थियो, आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ।
अहिले बाको त्यही तबेलाले तालु बजाइरहेछ कि। ओ my God, बबाल दिने ल।
अहिले मेरो बुवा 90 वर्षको हुनुहुन्छ कि, यो मेरो बुवा यो संसारमा भइन्जेल नै ओहो गऱ्यो भने त अलिकति त
बुवाले त कान्छो छोराको मानसिक अवस्था ठिक भएन भन्नुभयो।
यो एकदम बबाल हो।
गर्नुहुन्छ त भ्रिकुटी कागजको?
हामी यसमा कानुनी अडचन छ। सजिलै अहिले मैले इन्टरभ्यूमा बोलेर यो भृकुटी कागज कारखानाको समस्या समाधान गर्छु भनेर अहिले मैले बोलेर हुँदैन, भाषणमा हुँदैन।
तपाईँ बोल्नुहुन्न गर्नुहुन्न भने तपाईँलाई चाहिँ किन पत्याउने?
होइन, गर्नु पर्यो, गर्नेलाई पत्याउनु पर्छ एकचोटि त।
आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क हुनेछ। माध्यमिकसम्म, माध्यमिक भने 12, माध्यमिकसम्मको शिक्षा निशुल्क हुनेछ।
हजुर।
यो तपाईँहरूले चाहिँ कार्यान्वयन गर्नुहुन्छ?
सकिन्छ।
शिक्षा निशुल्क पाइन्छ?
पाइन्छ। शिक्षामा समस्या कहाँ छ भन्दाखेरि हामी व्यवहारिक शिक्षा पढ्ने कि अथवा चाहिँ तपाईँको सर्टिफिकेटका लागि शिक्षा लिइरहेका छौँ।
कुरा नघुमाउनुहोस् न, जेरी पकाउनु लाग्यो र चुनाव गर्न लाग्यो।
होइन,
आयो यार, सकेन बाबालाई।
क्षेत्र छ। तपाईँ अहिले रेकर्डमा म बोल्दैछु है, तपाईँको मिडियामा रेकर्डमा बोल्दैछु, बारा मात्रै होइन कि मध्य प्रदेशमा एक नम्बर पार्टी नेकपा एमाले हो।
बवाल दिने हो
अगाडिबाट कि पछाडिबाट?
आयो, अगाडि कि पछाडिबाट अरे, ओ my God.
स्वागत छ बालकृष्णजी।
धन्यवाद, नमस्कार, जय नेपाल।
यति बेला त तपाईँहरूलाई नमस्कार गर्नु त सजिलो त, तपाईँहरूको हातमा गु लाएर छोडिदिनु पाए भए ढुक्क हुन्थ्यो होला। यहाँ राति सुतेको बेलामा यसरी सुत्नुहुन्छ होला है त।
त्यो बवाल हो के।
प्रतिस्पर्धा त गतको भन्दा अझ टफ हुने भएन?
होइन, मलाई के लाग्छ भन्दा अहिलेको प्रतिस्पर्धा झन् सजिलो छ, जनताले बुझिसक्नु भएको छ। मेरो प्रतिस्पर्धा अरू दलसँग भन्दा नि मेरो प्रतिस्पर्धा मसँगै हो।
ए, अरू प्रतिस्पर्धी नै छैनन्?
मेरो प्रतिस्पर्धा मसँगै हो। किन? त्यसको कारण त्यही त।
अनि किन जनताको घरतिर गइरहेको त? दौरा सुरुवाल सिलाउनेतिर लाग्यो भए हुन्थ्यो।
प्रधानमन्त्री हुनको लागि हो के हो?
काम गर्नु हो भन्ने भाष्य खडा गर्छौँ हामी। अहिले चाहिँ कृषि गर्नु सबभन्दा सानो काम भन्छ नि त। बालेनजीले त फोहोर भन्नुभयो।
अर्को साङपाङ ठिकै थियो, हात मिलाउनु त हुन्थ्यो, तर त्यसको हातमा माटो छ भन्ने खाले हो नि त हामी त।
यो बाबा हो।
कसैले भन्नुभएको छैन विकास विजय प्राप्त गरेपछि हामीले भनेको मान्नुहोस् है भन्नुभएको छ। विजय प्राप्त गरेपछि हामीलाई फर्केर आउनुहोस् है।
अहिलेसम्म पैसा बाँड्ने काम भएको छैन। पैसा बाँड्ने काम त अहिले बाँड्यो भने त पैसा त चिरिप हुन्छ होइन, 17-18 गतेतिर बाँड्ने होला।
हो नि।
तपाईँहरू अहिले जसरी प्रस्तुत हुनुभएको छ नि, तपाईँहरूलाई रासोपासँग यति धेरै डर छ।
देश गरिब छ,
हो।
जनता कहाँ गएपछि त घन्टी, घन्टी भन्छ।
मलाई घन्टी मन्दिरमा हुन्छ, मन्दिरमा त कहीँ दर्शन गर्नुहुन्न उहाँ।
जङ्गलमा हुन्छ।
जङ्गलमा।
गाउँमा पनि हुन्छ नि।
त्यसो भए त घन्टी घरमा पनि हुन्छ नि।
गाउँमा नि हुन्छ अरे।
गर्ने हो, यो विधि परिवर्तन गर्ने हो, देश बचाउने हो, देश बनाउने हो। तर यो पटकको चुनावमा त्यो सम्भव देख्नुहुन्छ त?
देख्छु म।
138 सिट आउँछ त?
आउँछ।
हर्क साम्पाङले नदेख्ने केही पनि छैन कि, ऊ प्रधानमन्त्री भएको देखिसकेको छ है एकदम।
ल्याउनुपर्छ हामीले।
मलाई पत्याउन गाह्रो भयो।
आउँछ, ल्याउनुपर्छ।
ल्याउनुपर्छ त राम्रो कुरा भयो।
पत्याउनु त कसले पत्याउँछ
कसरी ल्याउने हो?
यहाँ अरूले दौरा सुरुवाल सिलाइसके प्रधानमन्त्री बन्न, तपाईँ यहाँ बसेर के भन्नुहुन्छ, म हो बहुमत लिएर आउने, मैले चाहिँ बनाउँछु सरकार।
दौरा
आयो।
All aspects of how we manage our business are really fueled by AI with ServiceNow. If we are doing the work to help employees work well, we're doing the work to help our customers thrive.
When creativity works, the world works.
त्यस अर्थमा सङ्गठनको आधार के हो भन्ने कुरा एउटा पक्ष हो होइन। यद्यपि अहिले पनि गोर्खामा हाम्रा साथीहरूले गरेको मेहनत चाहिँ अत्यन्त आशा लाग्दो छ।
आशा लाग्दो छ तेस्रो, चौथो, पाँचौँ हुनलाई।
एकदम बवाल दिने हो कि।
भने आज तपाईँलाई गाउँ सडकमा कुनै पनि ठाउँमा काङ्ग्रेसलाई गाली गर्दैन क्या, होइन? त्यस कारणले
गाली दुई कारणले गर्दैन। गाली दुईटा चिज भएपछि गर्दैन। एउटा गल्ती गरेर भने गाली गर्दैन, एउटा उसँग आशा सकियो भने गाली गर्दैन।
ओ गड यार।
नागरिकता।
भएन मिना दिदी चाहिन्छ, आश्रय भएन मिना दिदी चाहिन्छ, घरमा हिंसा भयो मिना दिदी चाहिन्छ, सडकमा छोडियो मिना दिदी चाहिन्छ, तर राजनीतिमा मिना दिदी चाहिँदैन।
मलाई चाहिँ यहाँ साथीहरूले घर दैलो अभियान जाँदाखेरि जब जब नवयुवाहरू देखा पर्दैन, तपाईँको मान्छे आयो, तपाईँको मान्छे आयो भन्नुहुन्छ मलाई।
सो कि ती युवाको नि बिहे भएको हुँदैन, तपाईँ नि अनम्यारिड।
ठाउँमै पुग्यो।
आक्रोशको प्रश्न त काङ्ग्रेसले बनाइदियो हो नि।
किनकि जेठो कुनै पनि घरको जेठो मान्छेले त्यो घरको जस अपजस सबै ग्रहण गर्नुपर्छ। यो पार्टी जेठो पार्टी हो, यसले मुलुकको समृद्धिसँग नि र मुलुकको रूपान्तरमा उसले गरेको नेतृत्वको जस पनि उसले लिनुपर्छ।
अहिलेसम्म जेठो थियो
भएको नागरिकको जस अपजस पनि नेपाली काङ्ग्रेसले
अहिलेसम्म जेठो थियो होला, अब त माइलो हुने दौड होला।
सानो कुरा कस्तो थियो भने, सानो कुरा थियो भन्ने होइन, त्यो चाहिँ कस्तो भने एउटा स्वभावहरू पनि हुन्छ कि मान्छेको।
मेयर हुँदा हुँदै दौडिएर मलाई मन्त्री या प्रधानमन्त्री बनाऊ भन्न जानुभयो, तपाईँ अलि लोभी पनि हुनुभयो।
यो चाहिँ यस्तो छ सर, मैले अघि भने नि, लोभी भन्दा पनि जुन देश बनाउनका लागि एउटा पालिकामा मैले सङ्घर्ष गरिरहेको छु, त्यो देशै रहेन भने त्यो पालिका रहन्छ त?
सही हो,
यो अहम प्रश्न हो।
तपाईँ मन्त्री र प्रधानमन्त्री नहुँदा नि देश त छ त।
बोल्नै नदिने के फेरि।
परिवर्तन चाहन्छ, परिवर्तन यही भित्रको पार्टीभित्रको मान्छेबाट पनि परिवर्तन चाहन्छ नि, त्यही भएर पार्टीभित्रको मान्छेहरू म पनि नयाँ हो नि।
अच्छा, हमको सिखा रिया है।
प्रतिनिधि सभालाई
तपाईँ नयाँ होइन, दुईचोटि यहाँबाट निर्वाचित भइसक्यो।
हावा बोलिदिने नयाँ भनेर
पनि समेट्ने, पहाड हिमाल समेट्ने, मधेस समेट्ने, यो सबै यो हाम्रो यो एउटा चाहिँ मिसनले गर्दाखेरि
त्यो चाहिँ तपाईँ नेताहरूको चाहिँ कस्तो हुँदो रहेछ भने त्यही विषय अर्कोलाई पर्यो भने चाहिँ मस्तसित ठोक्ने, आफूलाई परे पछाडि मुख लुकाउने क्या। तनहुँमा उपनिर्वाचन तपाईँकै पार्टी सभापति र पार्टीको उपसभापतिले गरेको भाषणमा चाहिँ टुरिस्ट भएर आएकाले चाहिँ विकास गर्दैनन्, पर्यटकलाई पर्यटककै रूपमा सम्मान गर्नुपर्छ भन्ने, आफू चाहिँ फेरि पर्यटक हुन जाने। यो नेताको जिब्रो चाहिँ कतिवटा हुँदो रहेछ?
नेताको गाह्रो छ, जिब्रो दुईटा हो।
छुट्टै चिट दिनुभयो उहाँले?
होइन, त्यो चिट दिनुभएको न मलाई चाहिँ के थाहा थियो भन्दाखेरि स्वतन्त्र सांसदको रूपमा मैले जितेको भए पनि त्यहाँ गएर गर्न सक्ने काम थोरै हुन्छ, तर यो बहुदलीय होइन, मैले
व्यवस्थामा विद्वानको घुचुकमा हुन्छ र बुद्धि।
सुन्नुहोस्, कुनै दङ्गा फसाद होइन। मैले अघि नै भने मेरो 24 गतेको घर जलाउने र त्यो दिनको दङ्गा फसाद गराउने कुरा एउटै एउटै हो। यदि अब आदरणीय महासचिव शङ्कर पोखरेल होइन, महेश बस्नेत होइन,
तपाईँको मित्र
यो क्षेत्रमा एउटा राम्रो युवाहरूलाई खेल खेल्ने एउटा स्टेडियम आवश्यक छ। यो निर्वाचन क्षेत्रमा कहीँ कतै यहाँ भरतपुरमा एउटा अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ।
लाउने माड छैन, तपाईँलाई लिपस्टिक चाहियो?
यो कुरा बात त सही है भन्छ नि त्यस्तै।
तपाईँलाई मैले यसो भन्दै खुसी त ला होला, तर तपाईँका 50 मुनिका सभापति या तपाईँका नेता भनेका यी 80 वर्षका मान्छेहरू भन्दा पनि कतिपय कुरामा गए गुज्रेका छन्।
हो, कुरा सही हो।
मेरो छोराको साथी हो। म उहाँलाई मेरो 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 उहाँलाई के शुभकामना छ भने राजनीतिको लागि पहिले व्यावहारिक बन्नुहोस्, जनतासँग पब्लिक रिलेसन खालि सोसल मिडियाको कारणले तपाईँ बन्नुभयो भने चाँडै असफल भएर धरातलमा पुग्नुहुन्छ। पहिले पब्लिकमा जाने काम गर्नुहोस्, पब्लिकसँग बाँडघाट गर्नु, सम्बन्ध गर्नु।
उहाँ जानु पर्दैन, रोड सो गरिदियो, जहाँ हिँड्थ्यो, अब जहाँ खडा होता है वहीं से लाइभ सुरु होता है।
मेरो छोरा
यो माहौल चाहिँ आमामामा एकदम बवाल छ साथीहरू, यसमा घन्टी बज्छ, एकदम बवाल छ।
नेपाली काङ्ग्रेसका सबै समर्थक, शुभेच्छुक र मतदाताले रुख चिन्हमा भोट हाल्न पाउनेछन् भन्नुभयो। चुनाव आयो, चुनावमा त गोलाकारभित्र घसी हतौडा हाल्नु पर्यो, जिब्रो चाहिँ कतिवटा हुन्छ कुनै। गगन थापाले कहीँ एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको छ, मलाई लाग्छ सरलाई जाने क्रममा हो जस्तो लाग्छ।
हजुर।
उहाँले के भन्नुभएको छ भने मैले काठमाडौँ 4 छोड्दाखेरिमा धेरै शुभेच्छुकहरू रुनुभयो।
बिल्कुल, त्यो सत्य हो, त्यो सत्य हो, त्यो मैले पनि देखेको थिएँ।
पितृ त पितृ हालेको थियो। त्यो म अहिले म के कन्फिडेन्स छु भने नयाँ पार्टीको हल्ला पनि छ, तर
हल्ला होइन, नयाँ पार्टी जनतामा छ।
एकदम गुड क्वेसन हो यो चाहिँ।
तपाईँहरू जस्तो बुद्धिजीवीहरू सबै कङ्ग्रेसको पक्षमा छन्, यो देशको स्थिरताको पक्षमा छन्, यो देशको
म नेपालको मात्रै पक्षमा छु।
त्यही त नेपाल र नेपालीको पक्षमा हुनुहुन्छ
म चाहिँ नेपाल र नेपालीको मात्रै पक्षमा छु, दलको पक्षमा छैन।
दलको अब राम्रो काम गर्नेलाई त दलले जनताले साथ दिइहाल्छ नि, बुद्धिजीवीले साथ दिइहाल्छ।
पत्रकारबाट क्वेसनहरू त्यस्तै जान्छ क्या फेरि, एकदम बवाल छ।